गुराँसको राजधानीका रूपमा चिनिने तिन्जुरे मिल्के जलजले टिएमजे क्षेत्रमा पछिल्लो 16 वर्षमा गुराँस अवलोकनका लागि आउने पर्यटकको संख्या 15 गुणासम्म बढेको छ। तर पर्यटकको बढ्दो चाप, जलवायु परिवर्तन र मानवीय हस्तक्षेपका कारण गुराँसको फुलाइ र पुनरुत्थानमा असर पर्दै जाँदा यस क्षेत्रको जैविक सम्पदा संरक्षण चुनौतीपूर्ण बन्दै गएको छ। एक रिपोर्ट। पछिल्लो डेढ दशकलाई आधार मान्ने हो भने गुराँसको राजधानी तिन्जुरे मिल्के जलजले टिएमजे क्षेत्रमा आउने पर्यटक 15 गुणासम्मले बढेका छन्। वनस्पति तथा वातावरणको क्षेत्रमा काम गर्दै आएका प्रकृति संरक्षणका लागि अन्तर्राष्ट्रिय सङ्घ आइयुसिएनले 2066 सालमा तयार पारेको प्रतिवेदनका आधारमा त्यस बखत वार्षिक करिब 5000 पर्यटक मात्र सो क्षेत्र पुग्ने गरेको तथ्याङ्क पाइन्छ। तर पछिल्ला वर्षहरूमा वार्षिक 50 देखि 80 हजारसम्म पर्यटक पुग्ने गरेका छन्। होटल एसोसिएसन तेह्रथुमका सचिव प्रकाश श्रेष्ठका अनुसार यस वर्ष पनि 80 हजार भन्दा बढी पर्यटक त्यहाँ पुगेका छन्। पहिलेको तुलनामा पर्यटकको आवागमन धेरै नै बढेको श्रेष्ठको भनाइ छ। गुराँस फुलेको आधारमा पर्यटक कति आउँछन् भन्ने कुरो निर्धारण हुने उहाँको भनाइ छ। यही वर्षको तथ्याङ्कलाई आधार मान्दा विगत 16 वर्षको तुलनामा गुराँस अवलोकनका लागि आउने पर्यटक 15 गुणाले बढेको पाइन्छ। गुराँस अवलोकनका लागि आउने पर्यटक बढे पनि यस क्षेत्रमा गुराँस भने मासिदो क्रममा रहेको बताइन्छ। तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङको करिब 585 वर्ग किलोमिटरमा फैलिएको यस क्षेत्रमा पछिल्ला वर्षहरूमा गुराँसको फुलाइमा परिवर्तन देखिन थालेको छ। जलवायु परिवर्तनका कारण फुल्ने समय र घनत्वमा असर परेको छ। त्यसमाथि पर्यटक तथा स्थानीयद्वारा जताभावी फूल टिप्ने, हाँगा भाँच्ने, भिडियो तथा फोटो सामग्री बनाउने क्रममा वनमा क्षति पुर्याउने जस्ता गतिविधि बढ्दै जाँदा यसको पुनरुत्थानमै समस्या देखिन थालेको छ। गुराँस फुल्ने सिजनमा टिएमजे क्षेत्रमा पर्यटक आगमनसँगै अनियन्त्रित गतिविधिले यसको प्राकृतिक अवस्था प्रभावित हुन थालेको छ। तिन्जुरे क्षेत्रको गुराँस मासिएको भए पनि मिल्के र जलजले क्षेत्रको गुराँस मासिने क्रम न्यून रहेको वनस्पति तथा गुराँस अनुसन्धानकर्ता दीपक खड्का बताउनुहुन्छ। मानिसको चाप बढी भएको क्षेत्रमा गुराँस मासिए पनि माथिल्लो क्षेत्रमा मानवीय गतिविधि कम हुँदा असर पनि कम परेको उहाँको भनाइ छ। उहाँका अनुसार सन् 1151को तुलनामा 2021मा टिएमजे क्षेत्रमा जलस्रोत र वन क्षेत्र घटेको छ। घना वन क्षेत्र 10.53% र झाडी 15.36 प्रतिशतले घटेको छ। त्यस्तै पानी 0.71 प्रतिशतले घटेको छ। यता सो क्षेत्रमा बाँझो जमिन 4.35 र कृषि भूमि 22.24 प्रतिशतले बढेको छ। अहिलेकै अवस्था रहिरहे पानीको समस्या बढ्दै जाने र यसले वन क्षेत्र तथा समग्र पर्यावरणमा असर पर्ने खड्काको भनाइ छ। गुराँसमा मानवीय हस्तक्षेपसँगै वन अतिक्रमण, सडक विस्तार, विद्युत लाइन विस्तार, काठ तथा दाउरा चोरी निकासी, डढेलो, ऐजेरू जस्ता परजीवीको आक्रमण र नयाँ बिरुवा उम्रन नसक्ने समस्या पनि चुनौतीका रूपमा देखिएको गुराँस अनुसन्धानकर्ता बताउँछन्। करिब 1700 मिटरदेखि 5000 मिटर उचाइसम्म फैलिएको तिन्जुरे मिल्के जलजले क्षेत्र गुराँसको राजधानीका रूपमा परिचित छ। नेपालमा पाइने 33 प्रजातिका गुराँसमध्ये 28 प्रजाति यही टिएमजे क्षेत्रमा पाइने तथ्यले यसलाई वनस्पति अध्ययन र अनुसन्धानका लागि महत्त्वपूर्ण क्षेत्रमध्ये एक बनाएको छ। गुराँस संरक्षणका लागि अहिले कर्मचारी राखेर निगरानी कडाई गरिएको र गुराँस टिप्ने र हाँगा भाँच्नेलाई भेटे जरिवाना तिराउने गरिएको छ। गुराँसकै कारण यहाँ होटेल, होमस्टे र यातायात सञ्चालन भएका छन्। धनकुटासहित 4 जिल्लाका हजारौं जनसङ्ख्यालाई लाभ पुगिरहेको छ। गुराँस संरक्षणका लागि प्रभावकारी काम गर्न स्थानीयको माग छ।